धन्यवाद पिता, हजुरको काम देखाउनु। यसमा के छ त? हजुरको इच्छा के छ? हजुरको चाहना के छ? हजुरले के राख्नु भएको छ? मलाई त्यो काम देखाउनु, त्यो कुरा देखाउनु पिता। परमेश्वरको बुद्धिलाई प्रयोग गर्ने मान्छे बुद्धिमान हुन्छ। परमेश्वरले पनि भन्नुभएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। परीक्षालाई पार गरिसकेपछि, खराबीलाई पार गरिसकेपछि त्यसले त्यो जीवनको मुकुट प्राप्त गर्छ। त्यो जीवनको मुकुट, गवाईको मुकुट, धनको मुकुट, असल मनको मुकुट, मिल्नै नसक्ने मानिससँग पनि मिल्न सक्ने मनको मुकुट, हैन, हरेक खालका आशिषको मुकुट। त्यो मानिस धन्यको हुन्छ जो आपद विपदमा, कठिनाइमा स्थिर रहन्छ। परीक्षाको पार गरेपछि, परीक्षा कोबाट आउँछ? खराबीबाट आउँछ। खराबी चिज दिएर परमेश्वरले परीक्षा गर्नुहुन्न। परमेश्वरले परीक्षा गर्नुभयो जो अब्राहमलाई गर्नुभयो। 99 वर्षको उमेरमा छोरालाई जन्म दिनुभयो। परमेश्वरले दिनुभयो, इसहाक छोरालाई दिनुभयो, छोरा दिनुभयो। छोरा दिएपछि त परमेश्वरले एकमात्र छोरा 99 वर्षको उमेरमा दिएको एकमात्र छोरा, त्यही छोरालाई पनि परमेश्वरले भन्नुभयो, अब्राहम भन्दा हजुर परमेश्वर, म हजुरको वचनको प्रतीक्षामा छु, पर्खाइमा छु। किनकि अब्राहमको मन यस्तो थियो, शब्द आउने बित्तिकै टिपिहाल्ने, गरिहाल्ने, प्र्याक्टिकल गरिहाल्ने, त्यस्तो नम्र मन अब्राहमसँग थियो। वचन आउने बित्तिकै पालन गरिहाल्ने मनलाई नम्र मन भनिन्छ। वचन आएको छ एक थरी, गरेको छ एक थरी, त्यो मनलाई घमण्डी मन भनिन्छ। घमण्ड खराबबाट आउँछ, नम्र मनकोबाट आउँछ, परमेश्वरबाट आउँछ। अब परमेश्वरमा चलेको र परमेश्वरबाट आएको चिजलाई विश्वास गर्नुहुन्छ, ईश्वरीय जीवन यापन गर्न पाउनुहुन्छ, स्वर्गको जीवन यापन गर्न पाउनुहुन्छ। स्वर्ग देख्नलाई मर्नै पर्दैन, यहीँ स्वर्ग प्रकट भएको छ। तर फेरि पुरानै सोच, पुरानै मन, पुरानै विचार, पुरानै धारणालाई तपाईँले बोक्नुहुन्छ भने, जस्तै एक दिन एकजना टिचरले आफ्नो स्टुडेन्टलाई, आफ्नो विद्यार्थीलाई एकदमै उसको मोजा गनाइरहेको रहेछ। क्लास पढाउँदै गर्दा एकदमै मोजा गनाएको। मोजा गनाएपछि भन्नुभएछ, तिम्रो मोजा एकदमै गनाएको छ, तिमीले त्यसलाई फेर अनि नयाँ लगाऊ भन्दा बच्चाले के गरेछ, भन्ने बित्तिकै मानिहाल्यो। अर्को दिन पुरानो मोजा हटाएर उसले के गर्यो, नयाँ मोजा लगायो। नयाँ मोजा लगायो, फेरि पनि क्लासमा गयो, फेरि पनि गनाइरहेछ। किन गनाइरहेछ भन्दा मोजा हेर्दा त नयाँ लागेको छ, किन गनाइरहेछ भन्दा उसले के गरेछ, पुरानो मोजालाई, गनाउने मोजालाई गोजीमा राखेछ, नयाँ मोजालाई लगाएछ। पुरानोलाई राखेछ कि पुरानोलाई पनि साथमा राखेछ, तब गनायो। त्यस्तै परमेश्वरले पुरानोलाई हटाऊ भन्नुभएछ। हटाएपछि स्वर्गको सुगन्ध, स्वर्गको सुवासना परमेश्वरले संसारमा छरिसक्नु भएको छ, भइसकेको छ। गोडाबाट त निकाल्यो तर गोजीमा राख्यो, भित्ताको त निकाल्यो तर चित्तमा राखिरह्यो, हैन? भित्तामा टाँसेको त निकाल्यो तर चित्तमा चाहिँ त्यही खराबी राखिराख्यो। तब त्यो पिताको काम हो। तपाईँले सानो यहाँ अलिकति सानो केही गोबर या केही गन्ध आउने चिज राख्नु, यति छिटो झिँगाले थाहा पाउँछ, आइहाल्छ। त्यस्तै सानो पनि कमजोरी मनमा राख्नुभयो, थाहा पाइहाल्छ, अर्कोले राज गर्न पाइहाल्छ। त्यसैले त्योभन्दा चलाक आफू बन्नु, मनलाई सफाई गराउनु, परमेश्वरमा सफाई गराउनु। तपाईँले लगाइरहेको कपडा अरू कसैले धोइदिनु भएको छ, अरू कोही थर्ड पार्टीले धोइदिनु भएको छ भने उहाँलाई तपाईँले के गर्नुहुन्छ? धन्यवाद गर्नुहुन्छ। त्यस्तै तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको छ भने अब परमेश्वरलाई के गर्नुहोस् त? सदा सर्वदा धन्यवाद गर्नु, सदा सर्वदा मन बढाउनु। त्यसै गरी अब्राहमलाई परमेश्वरले भन्नुभयो, तिमीसँग भएको एकमात्र छोरालाई, त्यो पनि हुर्किसकेको 8 वर्ष भइसकेको छोरा, 99 वर्षको उमेरमा पाएको त्यही छोरालाई पनि परमेश्वरले भन्नुभयो, ऊ त्यो पारी डाँडामा लगेर होम बलि गर, बलि चढाइदे भनेर परमेश्वरले भन्नुभयो। भन्दाखेरि उसले के भन्यो? दाउरा चाहिँ कहाँ पाइन्छ परमेश्वर? डराउनु भएन कि चिन्ता गर्नु भएन, मलाई बल्ल बल्ल यत्रो वर्षमा मिलेको खुसी हे परमेश्वर किन लुट्नुभयो, किन लिनुभयो, किन खोज्नुभयो? खोज्नु नै रहेछ त किन लिनुभयो? गनगन गर्न सक्नुहुन्थ्यो। नै, परमेश्वरले भनेको प्रत्येक कुरा फाइदाको लागि हुन्छ। अब्राहममा यस्तो सकारात्मक विश्वास परमेश्वरप्रति थियो। तब परमेश्वर छोरा त लिएर जान्छु, दाउरा चाहिन्छ, होम बलि भनेपछि त दाउरा चाहिन्छ। दाउरा चाहिँ कहाँ कसरी लिएर जाऊँ त भन्दा म आफै, परमेश्वरले भन्नुभयो तिमी आफै यसरी लिएर जाऊ, तरिका सिकाउनु भयो। तब दाउरा बोकेर दाउरा काट्दै छोरालाई, 8 वर्षको छोरा, हुर्किसकेको छोरा डाँडामा जानुभयो। परमेश्वरले जे अराउनु भयो त्यो अराएको अनुसार गर्नुभयो, जानुभयो। गएर अनि दाउराहरू टक्क मिलाउनु भयो। मिलाएर छोरालाई पनि पुरा अनि त्यही दाउरामाथि राखेर ठ्याक्क काट्न भनेर खुकुरी तरबार निकालेर च्वाट्ट काट्न भनेर लाग्दै गर्दा परमेश्वरको द्वारा स्वर्गदूतले भन्नुभयो, अब्राहम भनेपछि ठ्याक्क हच्के कि तैँले उसलाई नमार, उसले तँलाई के अरे उसलाई छोरालाई तैँले नकाट, नमार, तैँले मार्नु पर्दैन। तँसँग भएको त्यो सेक्रिफाइस कतिको गर्न सक्छस्, कतिको मनदेखि मलाई अर्पण गर्न सक्छस् भनेर मैले चेक मात्रै गरेको, जाँच मात्रै गरेको। तैँले एकमात्र छोरालाई पनि मेरो लागि भनेर अर्पण गरेको कारणले 99 वर्षको उमेरमा पाएको छोरा एउटा मात्रै थियो भने अब माथि हेर त भन्दा के छ भन्दा, आकाशमा हेर भन्दा के छ भन्दा ताराहरू छ। के त्यो आकाशको तारालाई गर्न सक्छस्?
भन्दा नै ईश्वर असङ्ख्य छ, सम्भवै छैन। त्यस्तै आकाशमा लागिरहेका तारा जस्तै तेरा सन्तान हुनेछ। फेरि भन्नुभयो खोलाको किनारमा देखाएर परमेश्वरले भन्नुभयो के छ हेर्दा भन्दा बालुवा छ। खोलाको किनारमा बालुवा हुन्छ, के छ भन्दा बालुवा छ। के यो बालुवालाई तैँले गन्ती गर्न सक्छ? सक्दिन। त्यस्तै गन्ती नै गर्न नसक्ने तैँले सन्तान प्राप्त गरिसकेको। परमेश्वरले के गर्नुभयो? पहिला अब्राम नाम थियो, पछि अब्राहम नाम राखिदिनु भयो। कसले? परमेश्वरले। पहिला एकको पिता थियो, पछि सबको पिता बनाइदिनु भयो। कसले? परमेश्वरले। हैन, एउटा मात्रै पनि आफ्नो लालच, आफ्नो सोच प्रयोग गरेर गनगन गरेर हामी भए त अलिकति काम बिग्रियो भने किन, कसरी, हामी कति धेरै मन कमजोर गरिहाल्छौँ। तर अब्राहम दासीको आत्मा भएको मान्छे पनि मार भनेर त्यसरी लाउँदाखेरि पनि मार्न भनेर जानुभयो, तर मर्न दिनु भएन। कसले? परमेश्वरले। एकलाई अर्पण गर्नुभयो, तब अनेक प्राप्त गर्नुभयो। कसको द्वारा? परमेश्वरको द्वारा। त्यसैले परमेश्वरबाट आएको प्रत्येक वचन भनेको सत्य छ, जिउँदो छ, यसले जिउँदो काम गर्छ। नष्टै पार्नलाई, मार्नलाई नै परमेश्वरले भन्नुभएको रहेछ त रहेनछ। त्यस्तै हामीलाई परमेश्वरले भन्नुभएको छ, जसले त्याग्न सक्छ त्यसले पाउँछ, जसले त्याग्नलाई डराउँछ त्यसले गुमाएर जान्छ। त्यसैले हामी जब सबै ईश्वरमा समर्पण गरेर, ईश्वरमा जिम्मा दिएर, मन ढुक्क गरेर अगाडि बढ्छौँ, परमेश्वरको डाइरेक्ट काम हाम्रो जीवनमा भइसकेको छ। अब्राहमको जस्तो मन, हैन, उहाँको जस्तो धैर्यता, मार भनेको ठाउँमा पनि दाउरा कसरी लिएर जाउँ, हैन? हे परमेश्वर, एकमात्र सन्तान किन खुसी खोज्नु भएन? उहाँलाई थाहा थियो मेरो ईश्वरले मेरो खुसी खोज्नुहुन्न, बरु बढाएर दिनुहुन्छ भन्ने थाहा थियो। कोसँग? अब्राहमलाई थाहा थियो। त्यस्तै हाम्रा जीवनमा पनि कहिले कहिले कठिनाई, कहिले कहिले बाधाहरू, कहिले कहिले निन्दाहरू, कहिले कहिले केही आयो भने जान्नु त्यो त मलाई होइन, त्यसलाई स्वीकारै नगर्नु, त्यो म भनेर त्यो ठाउँमा रहँदै नरहनु। संसारबाट आएको चिजले मलाई असर गर्नै सक्दैन, म त स्वर्गको मान्छे हो, म भित्र त स्वर्गको कानुन चलेको छ। परमेश्वरले नै डाइरेक्ट म भित्र स्वर्गको कामहरू गरिरहनु भएको छ भने परमात्मा हजुर नै मेरो लागि हुनुहुन्छ भने बिगार्नेवाला को हुन्छ र पिता? धन्यवाद पिता, सबै कुरा हजुरले एकदमै आशिषमय बनाइसक्नुभयो, सामर्थ्य बनाइसक्नुभयो। बरु विश्वासको डोजलाई पनि बढाइदिनु, मन पनि उठाइदिनु। एकजना म्यामले अस्ति बेलुका मलाई फोन गर्नुभएको अनि भन्नुभएको थियो, म्याम मलाई यस्तो मन आयो, यस्तो मन आयो, यो शास्त्र सिकाउने मान्छे, शास्त्रबाट वचन सिकाउने मान्छे कहाँ पाइएला? मलाई उत्साहित हुन मन लागेको छ, शास्त्रको वचन लिन मन लागेको छ, कहाँ पाइएला भनेर खोज्दै खोज्दै मनमा त्यस्तो मन भयो मलाई। अनि हजुरसँग उत्साहित हुन्छु भनेर फोन गरेँ भनेर फोन गर्नुभएको थियो हैन, कि शास्त्र भनेको त हिजोको गवाही हो, तर हामीसँग त आजै प्रत्यक्ष गवाई छ नि त, लाइभ गवाई छ नि त। त्यसैले शास्त्रमा हामीले धेरै ध्यान दियौँ भने पनि शास्त्र भनेको सबैले पढ्न जान्नुहुन्न, तर आत्मा अनुसार भनेको सबैजना चल्न सक्नुहुन्छ। त्यसैले शास्त्रमा भन्दा पनि आत्मामा ध्यान दिनु, आत्मा अनुसार चल्नु। शास्त्रमा त पढ्न जान्नेले मात्रै गर्न पाउनुहुन्छ, के पढ्न नजान्ने मान्छेले चाहिँ महिमा नगर्ने? तर परमेश्वर चाहनुहुन्छ सबको द्वारा काम होस्, सबै उठुन्, सबै जागुन्, सबै पढुन्, सबले गुण प्र्याक्टिकल गरून्, सबको मुखबाट। त्यसैले रोमीमा पनि परमेश्वरले बताउनु भएको छ, कसले वचन डाँडापाडीबाट वचन ल्याइदेला र सुनौला नभन, कसले वचन पढ्ला र अनि मलाई सुनाउला नभन्न। वचन तिम्रो मुखमै छ, वचन तिम्रो हृदयमै छ। किनभने परमेश्वर हृदयमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, त सब कुरा हामीसँग छ। जसरी पाउलले भन्नुभएको छ, परमेश्वरको शक्ति सामर्थ मसँग छ भने म सब कुरा गर्न सक्छु। त्यस्तै हजुरहरूले नि यो मन बनाउनु, म सब कुरा गर्न सक्छु। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, भर्खरको बच्चा हुनुहुन्छ, सानो बच्चाले अक्षर नजानेको बच्चाद्वारा पनि परमेश्वरको महान महान काम भइसकेको छ। हरेकद्वारा परमेश्वरले महिमा गर्नुहुन्छ। त्यसैले शास्त्रै पढ्नुपर्छ, शास्त्रमै ध्यान दिनुपर्छ नै। पढ्न मन लाग्छ घरमा पढ्नु ठिक छ, तर सबैभन्दा बढी त आत्मामा। शास्त्रले पनि बताएको छ कि परमेश्वरमा विश्वास राख, बाइबलमा विश्वास राख, शास्त्रमा विश्वास राख भनेको छैन, परमेश्वरमा विश्वास राख। परमेश्वरमा विश्वास राख्नुभयो भने जीवनका सबै खराबीहरूका मूलहरू सुकिसक्यो अनि आशिषका मूलहरू चाहिँ उम्लेर हाम्रो जीवनमा आइसक्यो, परमेश्वरले दिइसक्नुभयो। त्यसैले आत्माले बोल्नु, आत्मा अनुसार कसैलाई उत्साहित गर्नुपर्छ, आत्मा अनुसार चङ्गाउनु पर्छ, आत्मा अनुसार। ईश्वरले स्वयं तपाईँलाई कदम कदममा सिकाइरहनुहुन्छ, बुझाइरहनुहुन्छ। बुझिएन त ईश्वर बुझाउनु भन्नु, बुझाइसक्नुभयो। त्यसैले परमेश्वरको महिमा हरेकद्वारा हुन्छ, हरेकले गर्न सक्नुहुन्छ, हरेकको हातबाट चङ्गाई हुन्छ, ग्रहण पनि हरेकले गर्न सक्नुहुन्छ। यहीँ आएर मात्रै नै हजुरले घरमा पाइपर्छ, घरमै गराइदिन सक्नुहुन्छ। सबको द्वारा परमेश्वरले महिमा, उद्धार र आनन्दको काम परमेश्वर पिताले प्रत्यक्ष रूपमा गरिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरका यस जीवित वचनले सबको दिलमा, सबको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा डाइरेक्ट पिताजीको आशिष र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा माफ गर्नुहोला। तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला भन्छ। त्यस्तै हैन त जब उहाँसँग बोल्दै व्यस्त हुनुहुन्छ नि, तब मैले उहाँसँग बोल्न मिल्दैन, उहाँसँग बोल्न अप्ठ्यारो हुन्छ। त्यस्तै तपाईँ पितासँग बोलिरहनु भएको छ भने संसारबाट शैतानले केही कुरा तपाईँलाई पस्किन लाग्छ भने उसलाई व्यस्त बताइदिएको हुन्छ। उसको काम तपाईँको कानमा टक्क पर्न सक्दैन, किनकि तपाईँ कोसँग व्यस्त हुनुहुन्छ? परमेश्वरसँग। त्यस्तै परमेश्वरसँग व्यस्त रहने मान्छे जीवनमा हरेक समय मस्त रहन पाइन्छ। त्यसैले अन्य भाषा हरदम गरिरहनुहुन्छ, फाइदामा रहनुहुन्छ, तपाईँको आत्माको सफाई भएको हुन्छ। समस्या आउँदा पनि केही होइन जस्तो लाग्छ, नभने क्षणभरमै उडाइदिनुहुन्छ। अन्य भाषा कम गर्नुभयो भने आफू चाहिँ सानो समस्या चाहिँ ठुलो जस्तो लाग्छ। अन्य भाषा धेरै गर्नुभयो भने तपाईँको मुखबाट सही सही शब्द ईश्वरले निकाल्नुहुन्छ। जुन शब्द निस्किन्छ त्यो शब्दको काम फ्याट फ्याट परमेश्वरले प्रकट गरिहाल्नुहुन्छ। त्यसैले पवित्र आत्मा आएपछि अन्य भाषा गर्ने प्रेरणा र योग्यता पनि परमेश्वरले हजुर हामी सबैलाई दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरका यिनै शक्तिशाली सामर्थ्यलो वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा कुन कुन क्षेत्रमा वृद्धि विकास गर्नुपर्ने छ पिता आफै जानेर स्वयं उहाँले आशिषको काम गरिसक्नु भएको छ भन्दै समय भएको छ अन्य भाषाको।